कस्तो भइरहेछ ल बताउनु। ल मेरो पनि सबैलाई शुभकामना, सबै घन्टी बाघले जित्नुपर्छ यसपटक है। कस्तो भइरहेछ? सबै राम्रो भएको छ? म त अब 2-4 दिनमा ठिक भइहाल्छ, म दौडिहाल्छु। राम्रो गर्नु होला, जितेर आउनुपर्छ। जित्ने बाहेक अरू कुनै हामीसँग उपाय छैन, किनभने देशको लागि जित्ने हो। तपाईँहरू लडेको अभियन्ताको रूपमा लडेको यसको परिणाम ल्याउनु पर्ने बेला भएको छ है। म तपाईँको क्षेत्रमा तपाईँको मतदातासँग भोट माग्न म आउँदैछु कुनै कुनै है। सबैजना धादिङ आउँछु। एउटा कुरा याद गर्नु है, हामीले मान्छेले 100वटा आलोचना गरौँ। हिजो ती मान्छेहरू कहाँ थिए जतिखेर जेनजीहरू घाइते भएर छटपटाएका थिए त्यतिखेर थिए होला अरू पनि, तर अग्रपङ्क्तिमा भएको आशिका तामाङ हो। म आशिका तामाङसँग कमजोरी छैन भन्दिनँ, मेरो आशिका तामाङको यहाँ भएका सबैको, हामी सबैको कमजोरी छ। कमजोरीका बावजुद पनि बलियो मान्छे हो आशिका तामाङ। त्यस कारणले घन्टीमा भोट हालेर आशिका तामाङलाई पार्लियामेन्टमा पठाउने हो, पठाउने हो, पठाउने हो। शुभकामना छ। म धादिङमै आउँछु, भोट माग्न धादिङमै आउँछु। अहिले यो भिडियो पठाएँ, सबै साथीहरू खिच्नु भएको छ। अब केही समय मिलाएर भोट माग्न तपाईँहरूको त्यहीको मतदातासँग भोट माग्न आउँछु है त। ल धेरै शुभकामना।